राजावादीहरू अहिले मुलुकमा अलिकति सलबल आएको देखा परेको छ। अब यस प्रकारको आन्दोलनको फेरि हामी राज संस्था फर्काउन सक्छौँ र सकिन्छ भन्ने चाहना बोकेर जुन प्रकारले सतहमा पूर्व राजावादीहरू अहिले देखा परेका छन्, यसको कुनै तुक छैन, यसको कुनै अर्थ छैन। किनभने नेपाली जनताहरूको आन्दोलनले, सङ्घर्ष र बलिदानले मसान घाटमा पुर्याएर खरानी बनाइसकेको संस्थालाई बिउताउने कुरा गर्नु भनेको दिनलाई रात पारेको कुरा जस्तै हो, पश्चिमबाट घाम उदाउँछ भने जस्तै हो। त्यसो हुँदा यो आन्दोलनको कुनै पनि अर्थ छैन। नेपाली जनता कहिल्यै पनि पछाडि फर्किएको अथवा उल्टो बाटो हिँडेको इतिहास छैन। नेपाली जनताहरू जहिल्यै अग्रगमनको बाटोमा हिँडेका छन्। क्रान्तिकारी सङ्घर्षको इतिहास छ र आज नेपाली जनताहरूकै सङ्घर्षबाट, बलिदानबाट यस मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली जनताहरूलाई देशको मालिक बनाएको छ र जनताले चुनेका प्रतिनिधिहरूले राज्य सत्ता सञ्चालन गर्ने प्रणाली अन्तर्गत मुलुक एकपछि अर्को प्रगतिको विकासको बाटोमा अगाडि बढिराखेको छ। त्यो सबै तथ्यहरूले बताउँछ। हिजो राज संस्था हुँदा नेपाली जनताहरूको हालत के थियो? पिउने पानीको पहुँच 15% पनि थियो, तर आज देशमा लोकतन्त्र, देशमा गणतन्त्र स्थापना भइसकेपछि 95% पिउने पानीको पहुँच जनताको घर दैलोमा पुगेको छ। हिजो बिजुली बत्तीको पहुँच 10% पनि थिएन, तर आज 95% भन्दा बढी घर दैलोमा उज्यालो बत्तीको पहुँच पुगेको छ। सडक सञ्जालकै कुरा गर्ने हो भने राजाहरूको पालामा 7000 किलोमिटर पनि सडक बनेको थिएन, तर आज 1,10,000 किलोमिटरभन्दा बढी सडक सञ्जालको पहुँचले नेपाली जनताहरूलाई जोडेको अवस्था छ। हिजो राजाहरूको पालामा नेपाली जनताहरूको औसत आयु 50-54 वर्षको हाराहारीमा थियो, तर आज नेपाली जनताहरूको औसत आयु 71 वर्षको हाराहारीमा छ। सञ्चार सेवाकै एउटा एक्सेसको कुरा गर्ने हो भने हिजो नागरिकहरू सञ्चार सेवाको पहुँचबाट बाहिर थिए, तर आज झन्डै 3.5 करोड सञ्चार प्रवाह गर्ने सेटहरू, मोबाइल सेटहरू नेपाली जनताहरूको हातमा छन्। अर्थात् सबै लगभग नागरिकहरू सञ्चार सेवाको सुविधाको चाहिँ पहुँचले जोडिएका छन्। त्यसकारण म भन्न चाहन्छु कि पूर्व राजावादीहरूले गरिएको आन्दोलनको कुनै तुक छैन, यसको कुनै अर्थ छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको झन्डा बोकेर कसरी मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सकिन्छ र यो प्रणालीको माध्यमबाट कसरी प्रतिस्पर्धा गर्न सकिन्छ, कसरी जित्न सकिन्छ र जनताहरूको हित र भलाइका निम्ति सेवा गर्न सकिन्छ भन्ने कुरामा समय खर्च गरेर लाग्दा उहाँहरूका निम्ति फाइदा हुन्छ। अन्यथा यस प्रकारले समय खर्च गर्नु, आफूलाई दुःख दिनु र दिलाउनु वास्तवमा यो उहाँहरूको स्वास्थ्यको लागि पनि सबै हिसाबले त्यो हानिकारक छ। त्यसकारण नेकपा एमाले भन्न चाहन्छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नको निम्ति हिजो बलिदान गर्ने, योगदान गर्ने, त्यसको अगुवाई गर्ने शक्तिहरू अहिले पनि जिउँदा छन्, हामी जिउँदो छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिनको निम्ति, त्यसको रक्षाको निम्ति उभिनको निम्ति र आम नेपाली जनताहरूको चाहना र भावनाको नेतृत्व गर्नको निम्ति नेकपा एमाले आफै मात्रै पनि काफी छ। सुरुदेखि नै नेकपा एमाले खबरदारी गर्दै आइरहेको छ, चेतावनी दिँदै आइराखेको छ र फेरि पनि चेतावनी दिन चाहन्छ, यस प्रकारका दुस्साहसहरू नगरियोस्।